कार्यसम्पादन सम्झौता यो ऐतिहासिक दिन पनि हो, कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। त्यहाँ रहेका विषयहरूका अलावा जसले जिम्मेवारी लिने कार्यक्रममा सम्पूर्ण साथीहरूले ताली बजाएर यसको स्वागत गरे।
यो चाहिँ तपाईँको के अरे पासपोर्ट चाहिँ आफ्नै के अरे देशमा चाहिँ छाप्ने भयो भनेदेखि त पासपोर्ट चाहिँ त टेन्डरमा नजाने भयो। टेन्डरमा नगएपछि के हुन्छ, त्यो त अरबौँको चाहिँ के अरे कारोबार हुन्छ। अरबौँ कारोबारमा अरब नभए पनि लाखौँ के अरे करोडौँको चाहिँ तपाईँको कमिसन त नआउने भयो। र त्यसो टोलीले यसलाई चाहिँ यो बनाउनु हुने किन बनाउने, किन बनाउने आफ्नो देशमा कति यो छिसिरका 2-4 वर्षपछि चाहिँ के अरे टेन्डर गर्यो सक्यो, एक लटमा चाहिँ 50 लाख छाप्यो पुगिहाल्छ नि।
कतिपय विषय यहाँ जानकारी नहुने, तर बाहिर मिडियामा अरू निकायहरूमा यो विषय गइसकेको हुन्छ। सचिवज्यू अथवा मन्त्रीज्यू यो विषयमा के भएको हो भनेर सोद्धाखेरि अब थाहा छैन हजुर, हामीलाई यो निकायले गरेको होला भनेर हामी त्यसरी पन्छिने अवस्था रहँदैन। त्यसकारण विषयहरू जानकारी गराउन हुन म निर्देशन नै गर्न चाहन्छु माननीय मन्त्रीज्यूको।
हामीले एउटा महत्त्वपूर्ण काम चाहिँ आज सम्झौता गरेका छौँ कागजमा। व्यवहारमा यसलाई रूपान्तरण गर्ने कुरा चुनौतीपूर्ण कुरा हो। त्यसमा आज हामीले सम्झौता गर्नुको अर्थ चाहिँ हामी त्यो काम गर्छौँ भनेर प्रतिबद्धता जनाएको पनि हो आफ्नो आफ्नो संस्थाको तर्फबाट। त्यस कारणले यो सबै कामको व्यवस्थापन गरेकोमा म चाहिँ मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ एउटा सामूहिक चाहिँ काम हो, एकजनाले गरेर केही पनि हुन्न। अब यहाँ चाहिँ हामीले नम्बर पनि देखाएको थिएँ मैले अघि होइन, सबभन्दा चाहिँ 80 नम्बर कटाउँदा चाहिँ उत्तम के के भनेको छ, विशिष्ट त्यस्तै के होला होइन, जे होस् डिभिजन छ यहाँ। अब यो चाहिँ डिभिजन हाम्रो मन्त्रालयभित्रको विभिन्न चाहिँ विभागहरू, महाशाखा या चाहिँ हाम्रो संस्थानको बिचको एक खालको प्रतिस्पर्धा पनि हो होइन, र एउटा समन्वय पनि हो। र यसको साथसाथै अलिक माथि जाँदाखेरि हामी चाहिँ जो 21वटा जो मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय सहितको 22वटा मन्त्रालय, त्यसको बिचको समन्वय र चाहिँ प्रतिस्पर्धा पनि हो। हाम्रो मन्त्रालयमा के अनुरोध गर्छु भने हाम्रो मन्त्रालय कहिले पनि यो प्रतिस्पर्धामा चाहिँ दोस्रो हुनुहुन्न, हामी पहिलो नै हुनुपर्छ। हाम्रो मन्त्रालय चाहिँ हरेक कुरामा चाहिँ यो डिस्टिङसन ल्याएर distinction top of the table हुनुपर्छ। हामी त्यो डिस्टिङसन के अरे यो उपलब्धि हासिल गर्ने कुरामा। त्यसलाई म सबै कर्मचारी साथीहरूलाई एकदमै इमान्दारपूर्वक सक्रियतापूर्वक लाग्नुलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एकजनाको मात्रै काम होइन भनेर किन भन्ने भने हामीले चाहिँ माइकल जोर्डनले एकपटक भनेको छ, त्यो अमेरिकाको चाहिँ प्रख्यात चाहिँ तपाईँको बास्केटबल खेलाडी हो, जो एउटा सडकको चाहिँ बालक बास्केटबल खेलेर चाहिँ अरबपति भयो। हाम्रो नेपालको त खरबपति हो, युरोपको अमेरिका मात्रै खरबपति अरबपति हो त्यो होइन। उसले भनेको छ कि उसको धेरै चाहिँ बास्केटबलको चाहिँ 5जनाको टिम हुन्छ, त्यो 5जनाको टिममा धेरै गेम चाहिँ हालेको छ, उसले धेरै पटक स्कोर गरिरहेछ, पोइन्ट हासिल गरिरहेछ होइन। र उसले के भन्छ भन्दाखेरि यो समूहको चाहिँ के अरे गेम हो, यो समूहको परिणाम हो भन्छ क्या। I am member of a team, I rely on it भन्छ होइन। I sacrifice to it, for it, sometime I defer to it. तर उसले के भन्छ, but the success is not of a member but ultimately the success is of the team भन्छ उसले। जे चाहिँ म चाहिँ एउटा के अरे टिमको चाहिँ मेम्बर हो, म यसैमा निर्भर छु, भर पर्छु, म यसैमा चाहिँ आफ्नो चाहिँ योगदान दिन्छु या त्याग बलिदान जे गर्छ यसैको लागि गर्छु। कहिले कहिले म यसमा आफ्नो चाहिँ फरक मत पनि राख्छु, तर हाम्रो टिमले प्राप्त गरेको चाहिँ विजय म एउटाको होइन, यो सम्पूर्ण समूहको टिमको चाहिँ विजय हो भनेर भन्नुभएको छ। जब यो सबभन्दा चाहिँ राम्रो खेलाडी, धेरै स्कोर गर्ने खेलाडी भयो हुनाले सबैले माइकल जोर्डनले जित्यो, माइकल जोर्डन जित्यो भने, माइकल जोर्डन जित्यो भने माइकल जोर्डनको टिमले जित्यो भन्छ। एउटा व्यक्तिले त एउटा गेम जित्न सक्छ, सिङ्गो म्याच जित्न सक्दैन भन्छ उसको। अब एउटा व्यक्तिले चाहिँ मानिलियो न, हाम्रो चाहिँ के अरे अनिल दत्ताजीको एउटा विभाग छ होइन, महाशाखा छ, त्यो महाशाखा फर्स्ट भयो, तर हाम्रो टिमको हिसाबले त्यो मात्रै एउटा ठाउँ मात्रै भयो भने एउटा मेम्बरको मात्रै सफलता प्राप्त गर्नु, त्यो मेम्बरले सफलता प्राप्त गर्नु भएन भने यो मन्त्रालयको यो टिमको विजय हुँदैन। यो टिमको विजय हुनलाई त सबैको चाहिँ कन्ट्रिब्युसन चाहियो, सबैको सहभागिता चाहियो होइन। त्यो भन्छु मैले। मैले चाहिँ धेरै ठाउँमा भनेको छु, हामी चाहिँ हाम्रो मन्त्रालय सञ्चार र सूचना प्रविधि मन्त्रालय फर्स्टै हुने हो, 22वटा मन्त्रालय भनिरहेको छु।
मैले किन भनेको, ममा पनि एउटा आत्मविश्वास छ, म यो चाहिँ काम गरेर देखाउँछु भन्ने कुरा। मैले त्यो आत्मविश्वास मलाई किन पलाएको, तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूतिर फर्केर हेर्दाखेरि मैले चाहिँ के देख्छु भने विश्वासका साथ चाहिँ मन्त्रीले भनेको कुरा गर्ने चाहिँ मेरो टिम मेम्बरहरू छ नि त भनेर तपाईँहरूको विश्वासमा मैले त्यो कुरा भनेको। म एक्लै गर्न सक्छु के? I can do nothing alone. म एक्लैले त के काम गर्न सक्दिनँ नि, होइन? सबै तपाईँहरूको चाहिँ सहयोग भयो भने I can do, we can do. यो त्यस हैसियतमा मैले भनेको। त्यस कारणले सम्पूर्ण साथीहरूलाई त्यो उत्साहका साथ लाग्नुलाई म अनुरोध गर्छु, होइन? अब अस्ति हामीले यो चाहिँ प्रधानमन्त्रीजीसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेका छौँ। कार्य सम्पादन सम्झौता 3 खण्डमा गरेका छौँ कि, पहिलो 100 दिन अनि दोस्रो 100 दिन, बाँकी 165 दिनै कति दिन हुन्छ, होइन? त्यसको एउटा अर्को चाहिँ खण्डमा गरेका छौँ क्या हामीले। त्यो 3 खण्डमा गरेर चाहिँ यति काम गर्छौँ भनेको छ। तर प्रधानमन्त्रीसँग गरेको चाहिँ जुन सम्झौताभन्दा अतिरिक्त धेरै काम चाहिँ हामीले अरू थप काम गर्नुपर्छ, किनभने त्यसबारेमा चाहिँ हाम्रो पोलिसी बनि नसकेको, हाम्रो चाहिँ बजेट पनि अझै निश्चिन्त नभएको कारणले गर्दा हामी भनेका छैनौँ। उदाहरणको लागि म भन्छु, होइन, प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, त्यो उसमा नीति कार्यक्रम पनि बोलिराखेकै रहेछ। हामीले ल चाहिँ के अरे नेपालको आफ्नै सेटेलाइट बनाउने चाहिँ काम सुरु गर्यो, त्यो लागि त बजेट त छैन। अतिरिक्त रूपमा चाहिँ हामीले प्रोग्राम बनाउनु पऱ्यो, टिम बनाउनु पऱ्यो, त्यसको रिसर्च गर्नु पऱ्यो, त्यसको छलफल चलाउनु पऱ्यो। हाम्रो मन्त्रालयतर्फबाट चाहिँ यहाँ चाहिँ गौरवजी हुनुहुन्छ, अर्को टिम राखेर चाहिँ त्यसको चाहिँ अध्ययन गरेर त्यसको काम सुरु गर्नु पऱ्यो। त्यो काम सुरु गर्दाखेरि त्यसको छुट्टै चाहिँ अब त्यो पोलिसी चाहिन्छ, त्यसको अलग्गै चिज हो नि त्यो, त्यसको एक विशिष्ट पक्ष छ। त्यस कारणले उसको अलग्गै चाहिँ के अरे विशिष्टता भएको ठाउँको लागि चाहिँ चिजको लागि हामीले पोलिसी पनि बनाउनु पऱ्यो, अलग्गै डिस्टिङटिभ पोलिसी बनाउनु पऱ्यो, त्यसको चाहिँ एक्टहरू बनाउनु पऱ्यो, होइन, अनि रुलहरू रेगुलेसनहरू बनाउनु पऱ्यो, त्यसको त्यो पनि चाहिँ बाँकी छ। त्यो गऱ्यो भने एउटा चाहिँ त्यो ठुलो चाहिँ एजेन्डा भन्छ नेपालको चाहिँ तपाईँको प्राइड एन्ड ग्लोरी भन्छ नि, हाम्रो मन्त्रालयको चाहिँ गौरवको चाहिँ के अरे कुरा पनि हुन्छ, नेपालको गौरवको कुरा पनि हुन्छ। सबै चिज नाफाको लागि गरे हुँदैन, सबै चिज नाफाको लागि गरे हुँदैन, सबै चिज चाहिँ तपाईँको के अरे बाँच्नको लागि मात्रै गरे हुँदैन, बाँच्न पनि शानका साथ बाँच्नको लागि, प्रतिष्ठाको साथ बाँच्नको लागि गरे हुन्छ कतिपय कुराहरू। जो घाटा छैन पनि त्यस्तो कामहरू गर्नुपर्ने हुन्छ कहिले। आजको दुनियाँ चाहिँ प्रतिस्पर्धाको दुनियाँ छ क्या, अनि आफ्नो आफ्नो सेटेलाइट भएको कुन हो त साउथ एसियाको देश भन्दाखेरि भुटानको छ, बर्माको के अरे बङ्गलादेशको छ, मालदिप्सको फुच्चे देशको छ, उता चाहिँ तपाईँको श्रीलङ्काको छ, अफगानिस्तान त भइसक्यो, पाकिस्तान चाहिँ नेपाल खोइ नेपाल छैन। त्यहाँदेखि इन्टरनेसनल कम्युनिटीमा के हुन्छ, हाम्रो स्ट्यान्डर्ड बढ्छ, हाम्रो प्राइड ग्लोरी, हाम्रो गौरव त बढ्छ, मुलुकको बढ्दैन नि। त्यस कारणले चाहिँ यो त आफ्नै सेटेलाइट बनाएको मुलुक हो, ऊ चाहिँ आफ्नै इन्डिपेन्डेन्ट चाहिँ उसमा छ, आफ्नै आकाशमा भर पर्ने, अन्तरिक्षमा भर पर्ने मुलुक हो भन्ने चाहिँ त्यसको एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड, एउटा चाहिँ पलेसाले चाहिँ एउटा चाहिँ काँस्य पदक जित्दाखेरि के ठुलो कुरो हुन्छ, हामीले नेपालीले के पाउँछ? तर त्यो त के छ भने नेपालको विकासको मापन नाप्ने चिज एउटा मापदण्ड। नेपाल अन्तर्राष्ट्रिय चाहिँ कम्युनिटीभित्र जाँदाखेरि तपाईँको प्याराओलम्पिकमा नेपालको पनि उपस्थिति भयो र 50-60 193 देशमा 50-60 अथवा यो चाहिँ तपाईँ हङकङ मकाउ जस्तो देशलाई पनि गन्दाखेरि त 207, 8 के अरे 10को चाहिँ प्रतिस्पर्धा हुन्छ त्यहाँ। त्यसभित्र चाहिँ तपाईँको 50-60 के अरे जनाभित्र पर्न सक्ने भनेको त ठुलो गौरवको विषय बन्छ नि नेपालको। हाम्रो त्यसमा चाहिँ हाम्रो पर क्यापिटल इन्कम कति होला, हाम्रो जिडिपी कति होला भन्ने कुरो मापन हुँदैन। त्यतिखेर त्यस्तो जिडिपी भएर पनि त्यस्तो चाहिँ के अरे सफलता हासिल गर्न सक्ने देश नेपाल हो, उसको आफ्नै गौरव गाथा छ भन्ने कुरा हुन्छ त्यसले। त्यसको लागि नै 65-65 लाख मुलुकले दिने भनेर पहिले नियम बनाएर राखेको छ, कानुन बनाएर राखेको छ, उसले दिएको छ। त्यस कारणले कतिपय यस्तो चाहिँ कामको लागि गर्ने हुन्छ हामीले, होइन? कतिपय हाम्रो चाहिँ आफ्नो भौतिक चाहिँ जीवनलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ, नीति बनाउनु पर्छ, कार्यक्रम बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यो चाहिँ एउटा प्रोग्राम छ। अब डिजिटल नेपाल कथा हाल्ने चाहिँ तपाईँको अर्का चाहिँ कहाँ कहाँ पुगिसक्यो, अनि हामी चाहिँ पछाडि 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 कुनै योजना छैन, चाहिँ मति पनि छैन गति पनि छैन भन्छु मैले बेला बेला मैले। त्यसअनुसार हिँडिराख्ने हुन्छ, होइन? अनि हिँड्दैछ पार्लियामेन्ट छ, हिँड्दैछ पार्लियामेन्ट छ, तरिका छ। कुन बेला चाहिँ के अरे त्यसको चाहिँ डिजिटल फ्रेमवर्क बनायो, अब त्यो बेसहारा जस्तो सरकार राज्य उदासीन जस्तो त्यसो किन हुन्छ? समातेपछि ओठले नसमातौँ क्या, जिब्रो के अरे दाँतले समातौँ न, अनि पो त्यो फुत्किँदैन त हाम्रो हातबाट। हाम्रो सिस्टम चाहिँ कहिले अहिले के देखिन्छ, हाम्रो मनस्थिति के देखिन्छ, जहिले पनि भन्यो अनि ओठले समात्यो, ओठले समात्यो त खसिहाल्छ नि। दाँतले समाउनु पऱ्यो क्या, ओठले होइन दाँतले समाउनु पऱ्यो भने हाम्रो पुर्खाले भनेको थिए। हरेक चिजलाई चाहिँ दह्रोसँग समात्नु पऱ्यो। म त्यसै भने होइन, तिमीले हरेक चिज जे चिजमा तिम्रो विश्वास छ तिमी गर्ने भनेको छौ, जे चिजलाई तिमीले चाहिँ के अरे प्रयोग गर्नुपर्छ त्यो चिजलाई दह्रोसँग समात्ता भन्छ उसले। हामीले दह्रोसँग समातेन भने के हुन्छ, एउटा पेन्सिल छ, एउटा सानो चाहिँ मेरो त यो बन्दुक बोक्ने हात हो, अहिले भन्दाखेरि एकदम चाहिँ तपाईँको मिसाइल चलाउने हात हो, तोप गोला पड्काउने हात हो, मेसिन गन पत्काउने पाखुरा हो मेरो यो भनेर यो मेरो सानो कलम चाहिँ के चाहिँ गर्ने भनेर यो कलम चाहिँ तपाईँको यस्तो गरौँ, यो कलम चाहिँ साथ छोडिदियो भने के हुन्छ? कलम खस्दैन, कलम खस्दैन न्यु भाँचिन्छ। अनि तपाईँको अयोग्यता त्यहीँ प्रदर्शन हुन्छ। एउटा मामुली चाहिँ तपाईँको 50 ग्रामको होला सायद होइन, या चाहिँ 100 ग्रामको चाहिँ कलम चाहिँ समात्न नसक्ने हातले गफ लाएर हुन्छ, राइफल समात्न सक्छ भन्ने कुरो हुन्छ हुँदैन। हाम्रो त्यही भइरहेको हुन्छ। गफ चाहिँ राइफल समात्ने गर्छ, कलम पनि राम्रोसँग समात्ने चाहिँ के अरे मोती ल्याउँदैनौँ हामीले लिनुपर्छ। अब त्यो मध्ये कलम समात्ने भनेपछि कलमै समात्ने, राइफल समात्ने, राइफल समात्ने भने जे चिज समात्छ सानो होस् कि ठुलो त्यसलाई दह्रोसँग समात्ने, आफ्नो हातबाट नफुत्किने गरेर समात्ने। त्यो भनेको हामीले जे प्रोग्राम ल्याएको छ त्यो प्रोग्राम चाहिँ हामीले त्यसलाई चाहिँ अरूको हातमा जान नदिनुको लागि, अरूभन्दा चाहिँ के अरे पछाडि नपर्नुको लागि हामी त्यो काम गरेर छोड्ने। डिजिटल नेपाल पनि त्यही कुरा हो, त्यही रूपमा चाहिँ लागू गर्नुपर्ने होला होइन। त्यस कारण त्यो कुरा छ। व्यावसायिक हिसाबले अरू हिसाबले धेरै कुराहरू छन् त्यहाँ। अब सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा गर्छु मैले। सेक्युरिटी प्रिन्टिङ प्रेस पनि त्यो के अरे त्यो अनवान्टेड चाहिँ तपाईँको कहिले फर्टिलाइजेसन भन्छ नि, अवाञ्छित गर्भाधान जस्तो के नचाहेको चिज बेकारमा जन्माएको छ भने जस्तो चाहिँ चिज भइरहेछ। त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस बेहाल छैन, त्यसको सामान ल्याएको छ त्यहीँ थन्काइरहेको छ, के गरिरहेको छ, फेरि हेरेको छैन कहाँ छ के छ अनि समस्या कहाँनिर छ, त्यसको व्यवस्था भएर जुन सेवा प्रदायलाई चाहिँ हामीले चाहिँ तपाईँको त्यो चाहिँ कुर्न राखेका छौँ, उनीहरूलाई पैसै दिएको छैन, यहाँबाट त्यो प्रोग्रामै अगाडि बढेको छैन। ल हामी त पैसा पाएन भने उनीहरू त्यहाँ कुर्ने कि नकुर्ने। मैले एउटा उदाहरण भनेको के हाम्रो उदासीनताको उदाहरण भनेको भने त्यस्तो उदासीनता हुनुहुन्छ मन्त्रालयतर्फबाट? एउटा मिनिस्टर बसेको ठाउँमा, एउटा सचिव बसेको ठाउँमा हुँदैन नि। त्यसको पनि अब के डाइरेक्टर होला या चाहिँ म्यानेजिङ डाइरेक्टर होला, के के भन्छौँ हामी, त्यसै बस्ने। त्यस कारणले त्यस्तो चाहिँ हुन दिनुहुन्न अब हामीले। त्यस कारणले हाम्रो चाहिँ सामु चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस त्यो एउटा अर्को चाहिँ नेसनल चाहिँ के अरे सेक्युरिटीको कुरा पनि हो, नेसनल चाहिँ तपाईँको प्राइडको कुरा पनि हो। आफ्नै देशमा चाहिँ के अरे पासपोर्ट छाप्ने, आफ्नै देशमा नागरिकता छाप्ने, आफ्नै देशमा नागरिकता चाहिँ के अरे हाम्रो चाहिँ के अरे परिचय पत्र, राष्ट्रिय परिचय पत्र छाप्ने, सबै स्मार्ट कार्डहरू आफ्नै देशमा छाप्ने, हुलाकको टिकट आफ्नै देशमा छाप्ने, सबै स्टिकरहरू आफ्नै देशमा छाप्ने, ब्याङ्क नोट आफ्नै के अरे यसमा छाप्ने, त्योसम्म त आफ्नै हैसियत हुनु पऱ्यो नि आजको जमानामा। फेरि कति धेरै चाहिँ लाग्छ भन्दाखेरि खरब लाग्ने होइन, के अरे शङ्ख 10 शङ्ख लाग्ने होइन, अरबै त हो नि। त्यो अरबै 5-10 अरब, 15-20 अरब, 30-40 अरब लाग्ने कुरा पनि हामी गर्न नसकेर, नगरेर, नआँटेर, या चाहिँ आँटेको चिज पनि त्यो बिचैमा छोडेर अलपत्र पारेर मुलुकको विकास कहिले हुन्छ, गति कहिले हुन्छ, हुँदैन होला नि। त्यस कारणले यो वर्ष हामीले त्यो सबै चिजको म्यानेज गरेर कानुन त बनाएकै रहेछौँ हामीले होइन। अब नियमले चाँडै बनाएर त्यो सिइओ चाहिँ चाँडै भर्ती गरेर भए पनि, भर्ना गरेर नियुक्ति गरेर भए पनि त्यसलाई अब व्यवस्थित रूपमा गरेर यो वर्ष चाहिँ कमसेकम सबै चिज तन्दुरुस्त राखेर नेक्स्ट इयरदेखि 82-83देखि यो चाहिँ तपाईँको टिकट आफूले छाप्ने, स्मार्ट कार्डहरू आफूले छाप्ने, सिटिजनसिप आफूले छाप्ने, नेसनल आइडी आफूले छाप्ने। अब अहिले त त्यो के अरे ब्याङ्क नोटको कुरा नगरिहाल्नु, त्यसको त फेरि थप चाहिँ अलिक के अरे प्रविधि चाहिन्छ, अर्को मेसिन चाहिन्छ होला, तर कमसेकम तपाईँको पासपोर्ट आफूले छाप्ने ठाउँमा पुऱ्याउनु त मान्छे कति खुसी हुन्छ। त्यो चाहिँ त्यो जिम्मा त्यो त भूमि सुधार मन्त्रालय गर भनेर हुँदैन नि, त्यो त हामीले गर्नु पऱ्यो नि होइन। त्यो हाम्रो दायित्वभित्रको कुरा हो। त्यो कुरा त्यति काम गर्न सक्यो भने यो के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालय फर्स्ट भयो भनेर प्रधानमन्त्रीले भन्नुपर्छ, भन्ने ठाउँमा पुऱ्याउनुपर्छ हामीले। ठुलो काम गर्यो यसले। कति माइल चाहिँ के अरे किलोमिटर बाटो खन्ने भन्ने कुरा भन्दा पनि यस्ता महत्त्वपूर्ण इस्युहरूमा चाहिँ कसले चाहिँ तपाईँको परिणाम निकाल्यो भन्ने कुरा चाहिँ भिजिबल परिणाम कसले निकाल्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले त्यो भिजिबल परिणाम चाहिँ दिनुपर्ने छ। त्यस कारणले त्यो काममा चाहिँ हामीले लाग्नुपर्ने छ। यो त एकदमै नदेखिएको कुरा, सानो कुरा देखिन्छ, तर धेरै महत्त्वपूर्ण कुरा यो। हाम्रो चाहिँ के अरे त्यसको अवरोध गर्ने मान्छेहरू धेरै छन्। अनभिजुअल अनसिन चाहिँ फोज भन्छ नि, पहिला पहिला चाहिँ हामीले पढाएको थियौँ कि तपाईँहरू यहाँ त्यो कोर्स पढेको मान्छे यहाँ मैले देख्थेँ, मेरो बयको मान्छे कोही छैन यहाँ। हामी अनसिन फ्रेन्ड्स एन्ड फोज भन्ने हुन्छ कि, नदेखिने अदृश्य चाहिँ मित्र र शत्रुहरू भनेर। अदृश्य चाहिँ हाम्रो शत्रुहरू धेरै छन्, हामीभित्रै छन् क्या। यो शरीरभित्र मेरो अनसिन फ्रेन्ड चाहिँ फोज छ नि। मेरो के अरे अनसिन फ्रेन्डले के गर्छ, मलाई बचाउने प्रयत्न गरिरहन्छ, रोगको विरुद्धमा लड्ने प्रयत्न गरिरहन्छ, रोगको कीटाणुलाई उसले चाहिँ तपाईँको परास्त गरिरहन्छ। जबसम्म उसले जित्छ अनि हामी बिरामी हुन्छौँ होइन। हाम्रो चाहिँ अनसिन फौजले जित्छ, हामी बिरामी हुन्छौँ। हाम्रो यो चाहिँ मन्त्रालयभित्र अनसिन फौजहरू छन् नि। यो चाहिँ तपाईँको के अरे पासपोर्ट चाहिँ आफ्नै के अरे देशमा चाहिँ छाप्ने भयो भनेदेखि त पासपोर्ट चाहिँ त टेन्डरमा नजाने भयो। टेन्डरमा नगएपछि के हुन्छ, त्यो त अरबौँको चाहिँ के अरे कारोबार हुन्छ। अरबौँ कारोबारमा अरब नभए पनि लाखौँ के अरे करोडौँको चाहिँ तपाईँको कमिसन त नआउने भयो। त्यसो टोलीले यसलाई चाहिँ यो बनाउनु हुन्न, किन बनाउने आफ्नो देशमा पत्ता यो छिसिरका 2-4 वर्षपछि चाहिँ के अरे टेन्डर गर्यो सक्यो, एक लटमा चाहिँ 50 लाख छाप्यो पुगिहाल्छ नि। यस्तो नचाहिने नचाहिने काम पनि गर्नुहुन्छ, बेकारमा खर्च गर्नुहुन्छ, बाटो बनाउनुपर्छ भनेर कसैले भड्काइदिइराखेको हुन्छ। त उसको चाहिँ त्यो बाटो बनाउनुपर्छ, यता खर्च गर्नुहुन्न भन्ने को भित्री चाहिँ आशय चाहिँ त्यो समाजको शत्रु हो, समाजको किर्नार हुन् तिनीहरू। ती हाम्रो पक्षका होइनन्, समाजको पक्षमा, जनताको पक्षमा, राष्ट्र पक्षका होइनन्। त्यसो शक्ति छैन त हामीसँग, त्यसो प्रवृत्ति छ हामीसँग होइन, त्यसलाई जित्नुपर्ने छ हामीले। त्यस कारणले यस्तो चिजहरूको चाहिँ विरुद्धमा लागेर पनि के अरे हामीले चाहिँ आफ्नो सफलता हासिल गर्नुपर्ने छ एउटा कुरा। अब यो चाहिँ के अरे जस्तो सार्वजनिक के अरे सेवा प्रसारणको कुराहरू छन्, प्रकाशनको कुरा पनि बन्ने होला। पहिला पहिला एउटा चाहिँ तपाईँको के अरे हाम्रो राधेश्यामजीको चाहिँ नेतृत्वमा बनेको 63 सालमा बनेको एउटा आयोग के अरे समितिले सुझाव दिँदाखेरि यो चाहिँ सबैलाई यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो, इन्टिग्रेट गर्नु पऱ्यो। तर इन्टिग्रेट गर्दाखेरि सार्वजनिक सरकारी सार्वजनिक हो तिनवटै, तर चरित्र मिलेन नि त। एउटा पब्लिकेसनको काम गर्छ, अर्कोले ब्रोडकास्टिङको काम गर्छ। त्यस कारणले पब्लिकेसनको काम गर्ने गोर्खापत्रलाई अर्कै कानुनद्वारा के अरे व्यवस्थित गरौँ। यो दुईवटा चाहिँ ब्रोडकास्टिङ चाहिँ इन्स्टिट्युसनहरू रेडियो नेपाल र चाहिँ टेलिभिजनलाई एकै ठाउँमा राखेर चाहिँ एउटा छाता मुनि राखेर व्यवस्थित गरौँ। त्यो व्यवस्थित गरौँ भन्ने भित्रको चाहिँ त्यो के भन्दाखेरि जुन बेला चाहिँ रेडियो नेपाल चाहिँ खुलिएको थियो, स्थापना भएको थियो, जुन बेला नेपाल टेलिभिजन खुलिएको थियो, त्यो जमाना र अहिलेको जमानाको धेरै परिवर्तन आकाश जमिनको फरक भइसक्यो होइन। त यो आकाश जमिनको फरकमा चाहिँ हामीले आजको दिनको चुनौतीहरूको सामना गर्नको लागि त्यसको स्ट्रक्चरमा पनि इन्टिग्रेसन गरेर जानु पर्यो। राज्यले हिजो त नितान्त चाहिँ सेवाको लागि मात्रै र जनतालाई समाचार पुर्याउनु पर्यो नेपालको भनेर रेडियो नेपाल खोलेको। अब त चाहिँ निजी क्षेत्र प्रवेश भइसकेपछि के भने रेडियो नेपालले प्रतिस्पर्धा गर्नुपर्ने भयो, प्रतिस्पर्धा गर्नुपर्ने भयो नि उसले। त्यस कारणले अब चाहिँ एकचन्द्र तम अन्त्य, एकचन्द्र तम अन्त्य भनेर चाहिँ कराइरहेर मात्रै त कहाँ हुन्छ, त्यहाँ हजारौँ चाहिँ तपाईँको के अरे लाखौँ तारा आइसक्यो, त्यहाँ प्रतिस्पर्धा गर्नु चाहिँ सिकाउनु पर्यो त्यसलाई भनेर। त्यस कारणले यो नयाँ चाहिँ के अरे स्ट्रक्चरमा नयाँ चाहिँ तपाईँको ऐन कानुनमा नीतिमा जानुपर्नेको कारण के भने हामीले राज्यको तर्फबाट चाहिँ त्यो गर्नुपर्ने पनि छ, त्यसलाई चाहिँ तपाईँको निरन्तर सेवाको लागि बनाउनु पर्ने पनि छ, अझ चाहिँ व्यवस्थित बनाउनु पर्ने छ, प्रभावकारी बनाउनु पर्ने पनि छ। तर त्यसको साथसाथै त्यसले चाहिँ केही न केही तपाईँको अब सधैँ चाहिँ त्यो अब भन्दाखेरि त नराम्रो हुन्छ होइन, कोसीले भनौँ न भिक्षा भन्दाखेरि त नराम्रो होला, सधैँ सरकारको कोसीले खाएर बाँचेर मात्रै काम गरेर भएन नि त। अब त चाहिँ तपाईँको उसले चाहिँ तपाईँको आफैले कमाएर पनि चाहिँ राज्यलाई पनि भर्ती गर्नु पऱ्यो, राज्यको सेवा पनि गर्ने, जनताको सेवा पनि गर्ने, राज्यले दिएको जिम्मेवारी पुरा गर्दै जाने र आफू पनि बाँच्दै जाने, अरूसँग प्रतिस्पर्धा गर्दै बाँच्दै जाने। किनभने विज्ञापन चाहिँ दिने हाम्रै सरकारी के अरे सबै मन्त्रालयहरू होला या चाहिँ प्रदेशको सरकारहरू होला या चाहिँ विभिन्न चाहिँ व्यवस्थापिकाको चाहिँ विभिन्न अङ्गहरू, चाहिँ न्यायपालिकाको विभिन्न अङ्गहरू, सरकारका कार्यपालिकाको विभिन्न अङ्गहरू, यिनीहरू हुन् नि त। विज्ञापन दिने यिनी निजी क्षेत्रले पनि होला विज्ञापन दिने, तर सरकारी क्षेत्रबाट यति धेरै विज्ञापन हुन्छ, त्यो ब्रोडकास्टिङको चाहिँ कोणबाट पनि विज्ञापन हुन्छ, प्रकाशन कोणबाट पनि विज्ञापन हुन्छ। त विज्ञापन चाहिँ हामीले अरूलाई चाहिँ दिने, आफूलाई चाहिँ विज्ञापन किन नदिने हो। त्यस कारण यसपटक चाहिँ हामीले एउटा विशेष निर्णय चाहिँ गर्नुपर्ने के छ भने विज्ञापन गर्दाखेरि रेडियोमा विज्ञापन गाउँपालिकाले गर्नुपर्ने, गाउँपालिकाको त के अरे सरकार हो नि त्यो, गाउँपालिका नगरपालिकाले विज्ञापन दिनु पर्यो या प्रदेश सरकारले विज्ञापन दिनु पर्यो, सङ्घीय सरकारले विज्ञापन दिनु पर्यो भने रेडियोमा दिनु पर्यो भने पहिलो रेडियो नेपाललाई देऊ भन्नुपर्छ हामीले। अरू पनि सामुदायिक रेडियोलाई पनि देऊ, स्थानीय तिम्रो त्यो उसको रेडियोलाई पनि देऊ, तर पहिलो प्रायोरिटी त्यो रेडियो नेपाललाई नदिकन अरूलाई दिने कुरा हुँदैन भाइ। त्यो बनाइदियो भने रेडियो नेपालले कमसेकम विज्ञापन दिएर खाला। टेलिभिजन भएको पनि त्यही भनौँ, सबै टेलिभिजन हाम्रो मन्त्रालय अचम्म लाग्ने के छ भने सरकारको चाहिँ विभिन्न एजेन्सीहरू हुन्छ, के अरे डिपार्टमेन्टहरू छन्, विभिन्न संस्थाहरू छन्, उनीहरूले चाहिँ कान्तिपुरसँग, एपी वानसँग या हिमालयसँग या अरू टिभीसँग चाहिँ के अरे कोलाबोरेसन गरिराखेको हुन्छ क्या। त्यो गलत कुरा हो। कोलाबोरेसन हाम्रो पहिले पहिले एनटिभी भइदिएसम्म एनटिभीसँगै गर्नुपर्छ। विभिन्न मन्त्रालयको कामहरूको कोलाबोरेसन या प्रचार प्रसारको फेस्टिभलको के भने अब होगी बोगी के भन्थ्यो त्यो प्रोग्राम हाम्रो एनटिभीले किन नगर्ने, एनटिभीलाई गराउने, हामीले प्रमोसन गर्ने, प्रोत्साहन गर्ने। या कुनै चाहिँ प्रोग्राम होला जो वैज्ञानिकहरूको चाहिँ तपाईँको छनौटको प्रोग्राम भनौँ, एकछिनलाई भनौँ प्रतिस्पर्धा प्रोग्राम, नेपालीभरि एउटा चाहिँ तपाईँको के अरे अङ्ग्रेजीमा या नेपालीमा चाहिँ वक्तृत्व कला चाहिँ गरौँ, विभिन्न शीर्षक दिएर चाहिँ त्यसो भने के हुन्छ। मैले एकपटक चाहिँ के अरे CGTN हेरेको, त्यतिखेर CCTV नै थियो। इन्डिया चाइनामा चाहिँ अङ्ग्रेजी भाषाको चाहिँ कम चाहिँ हुने, इङ्ग्लिस मिडियममा चाहिँ तपाईँको विभिन्न चाहिँ एकदम वर्तमान जटिल चाहिँ एकदम एट्र्याक्टिभ विषयहरू राखेर उसले चाहिँ भनिदिन्छ क्या। अनि मान्छे ल्याङ्ग्वेज कस्तो छ भन्ने कुरा पनि उसले कस्तो प्रस्तुति गर्छ, उसको चाहिँ नलेज कति छ, नलेजको डेप्थ कतिसम्म छ, नलेजको हाइट कतिसम्म छ भन्ने कुरो मापन हुन्छ त्यहाँनिर। अनि मान्छेहरू चाहिँ तपाईँको त्यस्तो चाहिँ मान्छेहरू जन्माउँछ नि, तपाईँको इनोभेटिभ मान्छेहरू जन्माउँछ, क्रिएटिभ मान्छेहरू जन्माउँछ। त्यस्तो चाहिँ धेरै कामहरू रेडियो नेपालले पनि गर्ने, नेपाल टिभीले पनि गर्ने कुरामा चाहिँ मन्त्रालयतर्फबाट, सरकारतर्फबाट नै त्यो चाहिँ त्यहाँको व्यवस्थापनलाई, त्यहाँको चाहिँ सञ्चालनलाई हामीले चाहिँ ध्यान आकर्षण गर्नु पऱ्यो, हामीले सुझाव दिनु पऱ्यो। त्यो चाहिँ तपाईँको सबैभन्दा चाहिँ एनटिभी चार चार पाँच पाँचवटा चाहिँ उसको च्यानल छ, एउटामा हेर एउटा चिज आइरहेछ, 24 घन्टा न्युज आइरहेछ, एउटामा 24 घन्टा मनोरञ्जन कुरा के अरे सूचनामूलक कुरा होला, कुनै ठाउँमा 24 घन्टा मनोरञ्जनात्मक कुरा होला होइन, कुनै ठाउँमा चाहिँ त्यस्तो होला, सबै यस्तो केही केही गरौँ न हामी तरक्की, हामी यो गर्न सक्छौँ, यो सम्भव छ नि, असम्भव चाहिँ होइन। त्यस्तो चाहिँ बनाउनको लागि चाहिँ अब हामीले काम गर्नुपर्छ, किनभने हाम्रो PSP त संसदबाट पास भइसक्यो, अब नियमावली बनाएर कहाँ बिस्तारै काम गर्ने, के गर्दाखेरि हाम्रो चाहिँ राम्रो काम गर्ने भनेर गर्नुपर्छ। र चाहिँ सबभन्दा ठुलो कुरा त आज चुनौती के छ भने यिनीहरूको चाहिँ कार्यक्षमता घट्दै गएको कारण चाहिँ जनशक्ति धेरै कमजोर हुँदै गयो, जनशक्ति थिलो थिलो भएको छ, पुरानै छ, कुनै चाहिँ नयाँपन छैन। भएको पुरानोलाई त हामीले चाहिँ अपडेट गर्दै लैजानु पर्ने होला नि त। पुरानोहरूले हेर्न हेर्न उनीहरूसँग अनुभव छ, के छ, सारा चाहिँ दुःखको बेला काम गऱ्यो, असिलो बेला काम गऱ्यो, तिनीहरूलाई चाहिँ अझ चाहिँ तपाईँको क्वालिफाई बनाएर लैजाने ट्रेनिङहरू चाहिँ हुनु पऱ्यो। अस्ति एउटा चाहिँ हाम्रो कसले भन्नुभयो, विपुलजीले हो क्या हो भन्नुभयो, राष्ट्रसभा प्रोग्राम जाँदाखेरि त्यो चाहिँ के अरे पत्रकारहरूको अब के अरे जर्नलिस्टहरूको भनौँ न, के अरे टिभी जर्नलिस्ट होला या चाहिँ के अरे रेडियो जर्नलिस्ट होला या चाहिँ यो के अरे प्रिन्टिङ क्षेत्रको जर्नलिस्ट होला, अरू विभिन्न चाहिँ अहिले अनलाइनको जर्नलिस्ट भयो, चाहिँ जुन क्षेत्रको जर्नलिस्ट भए पनि तिनीहरूको क्यापासिटी चाहिँ त्यो बिल्डअप गर्नलाई ट्रेनिङ, निरन्तर ट्रेनिङ चाहियो। र त्यस कारणले एउटा ट्रेनिङ एकाडेमी चाहिँ चाहिन्छ होला यो क्षेत्रको भन्ने कुरा चाहिँ अलिअलि मेरो दिमागमा क्लिक भयो क्या, त्यो कसरी गर्ने, अब चाहिँ गर्ने कि यो वर्ष त हामी सक्दैनौँ, अरू नेक्स्ट टाइमको बजेटमा हालेर त्यो गरेर कमसेकम यो क्षेत्रमा एक खालको चाहिँ उत्साह भरेर प्रोत्साहित गरेर चाहिँ हाम्रो चाहिँ भविष्य यहीँनिर छ, यहीँ हामी चाहिँ आफ्नो चाहिँ करियर डेभलप गर्न सक्छौँ, राम्रो चाहिँ त्यो गरेर चाहिँ गर्न सक्छौँ, राम्रो चाहिँ टिभीको चाहिँ के अरे प्रोग्रामहरूको होस्ट कसरी गर्ने, अरू कसरी गर्ने, के गर्ने, एङ्करिङको चाहिँ भूमिका के हुन्छ या रिपोर्टरको भूमिका के हुन्छ, कसरी चाहिँ तपाईँको खोजी पत्रकारिता गर्ने, कहाँ पहिलो चाहिँ तपाईँ हामीले के गर्नुपर्ने, हाम्रो रेडियो होला, हाम्रो टिभी होला चाहिँ कुनै नयाँ चिज चाहिँ तपाईँ कुनै विपद भयो पहिलो सूचना ल्याउने चाहिँ एनटिभी हुनु पऱ्यो, अरू टिभीभित्र पहिलो सूचना ल्याउने। सरकारको के अरे मन्त्रीहरूको या मन्त्रालयभित्र भइरहेको चाहिँ कतिपय अनियमित कुरा छ भने त्यसलाई चाहिँ कहिले कहिले उजागर गरिदिनुपर्छ हामीले। किन एउटा हाम्रो चाहिँ सब छलफलमा जहिले पनि मान्यहरूले के भनिराखेको हुन्छ भने मानव मान्यहरू चाहिँ अर्को प्लानेटको, हामी चाहिँ तपाईँको नेपाल टेलिभिजन या रेडियो नेपाल चलाउने या मन्त्रालय चलाउने अर्को के अरे जस्तो आइल्यान्डको जस्तो ठानेर भनिराखेको हुन्छ। मैले अस्ति भने तपाईँहरू पनि त भोलि मन्त्री बन्न सक्नुहुन्छ, हिजो रेखाजी हुनुहुन्थ्यो, आज म थियो, हिजो म चाहिँ प्रतिपक्षमा थिएँ, त्यहीँनिर प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि मन्त्री हुँदाखेरि र नहुँदाखेरि सांसदहरूले हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो राज्य हामीले हो, यो विकास गर्ने काम हाम्रो हो भनेर बुझ्नु पर्यो। यो चाहिँ तपाईँको फलानाको हो, यो चाहिँ यसरी यसको चाहिँ जसरी विरोध गर्नुपर्छ भन्ने ढङ्गले होइन भनेर हामीले लामो डिबेट गर्नु पर्यो मैले चाहिँ उसमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटै चाहिँ दोहोरो स्ट्यान्डर्ड हुनु भएन, एउटै स्ट्यान्डर्डमा बस्नु पऱ्यो मान्छे। भूमिका अलिअलि फरक हुनसक्छ, सत्ता पक्ष र प्रतिपक्षमा बस्दाखेरि, सांसद हुँदाखेरि मन्त्री हुँदाखेरि फरक हुनसक्छ। कहिले कहिले सांसद पनि हुन्न, मन्त्री पनि हुन्न, पार्टीको नेता भएर बस्नु पर्छ, त्यो बेलाको भूमिका स्ट्यान्डर्ड त एउटै हुनु पर्यो, दृष्टिकोण त एउटै हुनु पर्यो। कार्यान्वयन गर्ने ठाउँमा गर्दाखेरि क्रियाकलाप चाहिँ फरक हुनसक्छ होला होइन। त्यस कारणले चाहिँ यो दुईवटा काम पनि हामीले रेडियो नेपाललाई चाहिँ नेपाल टेलिभिजनलाई चाहिँ एकदमै चाहिँ अब यो आफ्नो आफ्नो क्षेत्रमा चाहिँ उम्दा खालको डिस्टिङसन खालको डिस्टिङटिभ खालको चाहिँ क्यारेक्टर भएको चाहिँ यिनीहरू चाहिँ सबैले भरोसा गर्ने एउटा संस्थाको रूपमा डेभलप गर्नु पऱ्यो। अरू रेडियोको चाहिँ हिसाबमा भन्दाखेरि त अहिले पनि धेरै कुना कुनामा सुन्ने मान्छेले रेडियो नेपालै होला, रेडियो नेपालको के अरे 100 FM के के भन्ने छ नि हाम्रो FM चाहिँ रेडियो पनि छ, त्यो धेरैले सुन्छ हेर्नुहोस् है गाउँ गाउँमा, किनभने लोकल रेडियोको एक दुईवटा जिल्लाको कभरेज हुन्छ एफएमहरूको। हाम्रो त सिङ्गो चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ हामीले राखेका छौँ, रिपिटरहरू राखेर स्टेसनहरू छन् हाम्रा, त्यसलेबाट चाहिँ सबै ठुलो कभरेज भएको त रेडियो नेपालै हो नि। तर भनिदिन्छ अर्का जनले के भनिदिन्छ, यो राष्ट्रको चाहिँ रेडियो भनेर फुकिदिन्छ। हामी चाहिँ तपाईँको राष्ट्रभरि चाहिँ सेवा दिने कभरेज गर्ने हामी, अरूले चाहिँ तपाईँको यो राष्ट्रको रेडियो भनिदिन्छ, हामी हेरेर बसिरहेको छ। अनि त्यसैको चाहिँ समर्थनमा दौडिरहेको हुन्छौँ हामी राष्ट्रका चाहिँ सम्हाल्ने मान्छेहरू। यो चिज चाहिँ अन्त्य गर्नुको लागि पनि हामीले काम गर्नुपर्छ। यो कार्य सम्पादनमा चाहिँ सम्झौतामा केही न केही यस्तो कुराहरू चाहिँ सबै कुरा बोलेको छैन त्यसले, तर यो यहीतिर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ बोलेको छ। त्यस कारण हामीले काम चाहिँ त्यो गर्नु पऱ्यो होइन। राष्ट्रलाई त मैले भनेको छु, समाचारको चाहिँ उद्भव हुने मूल हो त्यो। समाचार मूल हो भने त्यो आफै शुद्ध हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यो चाहिँ प्रभावकारी हुनु पऱ्यो, सबभन्दा पहिले त्यहीँबाट सिद्ध्नु पऱ्यो। त्यसले चाहिँ अब हामी 24 घन्टा गरेका छौँ, अब रातको 2 बजी पनि त्यसले चाहिँ कुनै चाहिँ के अरे ब्रेकिङ न्युज भन्छ नि, ब्रेकिङ न्युज चाहिँ उसले चाहिँ अब टेलिभिजन पर्दामा भएको ब्रेकिङ न्युज भनेर लेख्ने होला, त्यसलाई नेपालीमा के अरे के नेपाली भाषामा के भन्ने होइन, ल यस्तो भनेर चाहिँ तपाईँ उसले चाहिँ पठाइहाल्यो। कुनै चाहिँ रेडियो नेपालले फुकिहाल्यो, 24 घन्टा भयो भने फुकिहाल्यो। कुनै रात 2 बजी नयाँ चाहिँ कुरा आयो भनेपछि त अनि सबैले बेला बेलामा चाहिँ मान्छे बिउजिने बित्तिकै रेडियो नेपाल खोल्छ नि, केही नयाँ चिज आइरहेछ कि, केही भइरहेछ मुलुकमा, यस्तो बाढी पहिरो भइरहेको केही मान्छे केही तलमाथि परेको छ कि विपदा सुन्दैन। त्यस्तो ठाउँमा चाहिँ हामी त्यस्तो ठाउँमा पुर्याउनु पऱ्यो भनेको मैले। त्यस कारण त्यो चाहिँ फेरि गरौँ। अब गोरखापत्रलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने छ, त्यसको वेयर हाउस पनि बनाउनु पर्ने छ। त्यो के अरे अलि तिनवटै चाहिँ तपाईँको अनलाइन पनि छ हाम्रो होइन। अनि विभिन्न चाहिँ समसामयिक प्रकाशनहरू छ नि, त्यसलाई चाहिँ अझ चाहिँ खँदिलो बनाउनु पऱ्यो र रेगुलर राम्रो राम्रो चाहिँ के अरे कलमिस्टहरूलाई चाहिँ राख्नु पऱ्यो हामीले। अहिले चाहिँ तपाईँको के अरे दिएर पैसा दिएर राम्रो रिनाउन्ड चाहिँ तपाईँको स्तम्भकारहरू राख्नु पऱ्यो क्या, के अरे आधुनिक चाहिँ के अरे चिज छ आइटीको चाहिँ क्षेत्रको भनौँ, या चाहिँ तपाईँको प्रशासनिक क्षेत्रको भनौँ, या सोसल के अरे साइन्सको त्यो क्षेत्रको भनौँ, या चाहिँ तपाईँको अरू चाहिँ तपाईँको विभिन्न चाहिँ स्तम्भको भनौँ, या सामाजिक क्षेत्रको भनौँ, या संस्कृतिको भनौँ, राम्रो या पोलिटिकल चाहिँ एनालिस्टहरू भनौँ, त्यस्तो राख्यो भने त्यसको आकर्षणले चाहिँ कान्तिपुरले त गइराखेको हुन्छ, अलिअलि पैसा दिँदो रहेछ त्यसले होइन। अनि अलि राम्रो राम्रो चाहिँ के अरे गिने चुनेका लेखकहरू स्तम्भकारहरू त्यसमा चाहिँ लेखेर आएको हुन्छ र अनि त्यसमा त्यसको कुनै त्यो लेख हेर्नलाई चाहिँ हेर्छु म। पहिले पहिला चाहिँ के गर्थेँ, म चाहिँ पञ्चायतमा चाहिँ के अरे मास्टर हुँदाखेरि, हामी विद्यार्थी हुँदाखेरि पनि त्यो के अरे साप्ताहिक मञ्च भन्ने थियो पहिला, पछि साप्ताहिक विमर्श के के हो होइन, त्यो चाहिँ तपाईँको पञ्चायतको दुईवटा धार, भित्र र इतरको। त्यो चाहिँ तपाईँको पञ्चायत चाहिँ इतर, पञ्चहरू नै के अरे पञ्चायत इतर भन्थे नि, लिबरल पञ्चहरू के सूर्यबहादुर थापा मार्काका पञ्चहरूको चाहिँ कुराहरू त्यो उनीहरूले चाहिँ भूमिगत गिरोहको, हमेसा भूमिगत गिरोहको विरुद्धमा लेख्थे हो कि। अनि पुराना कम्युनिस्ट नेता पञ्च बनेका पछाडि धरानतिरका जनार्दन आचार्य भन्नेको लेखक हुन्थ्यो। यति धेरै सटिक र यति धेरै चाहिँ के अरे तर्कपूर्ण हुन्थ्यो उनको, म त्यो हरेक पढ्थेँ। अहिले त्यसको यहाँ बुक पनि छ होला, समय समय भने कि के भने यस्तै टपिक्स हुन्थ्यो होइन। त्यसले राजनीति क्षेत्रमा यति धेरै जगायो र त्यो चाहिँ तपाईँको पाठकको रुचि पनि यति धेरै बढायो। त्यहाँदेखि एउटा राम्रो स्तम्भकार चाहिँ तपाईँले राख्न सक्नुभयो भने त्यसले चाहिँ तपाईँको पाठक बढाइहाल्छ, ग्राहक बढाइहाल्छ। त्यस रूपले जाउँ न, त्यसलाई पनि हामीले विष्णु चाहिँ हुनुहुन्छ, मैले उहाँलाई सुनाएको केही न केही नयाँ नयाँ इनोभेटिभ तरिकाहरू अप्नाउँ कि हामीले आफ्नो चाहिँ ए चल्दै चलाउँदै गइरहने त्यो हिजो पनि अध्यक्ष थियो, अर्को पनि अध्यक्ष, भोलि पनि अध्यक्ष त हुन्छ। कमसेकम मान्छे लिँदाखेरि त्यो विष्णु चाहिँ के अरे सुवेदी भएको बेला राम्रो भयो भन्ने चाहिँ पारौँ न। त्यसले के हुन्छ, विष्णुलाई पनि राम्रो हुन्छ, त्यो संस्थामा पनि हुन्छ, सरकारलाई पनि हुन्छ, यो मन्त्रालयलाई पनि हुन्छ, नेपाली जनतालाई पनि फाइदै हुन्छ। मैले उदाहरण भनेको हो कि त्यो काम गरौँ। हेर्नुहोस्, किनभने यो अवसर भने विष्णु चाहिँ के अरे सुवेदी चाहिँ सधैँ चाहिँ कार्यकारी अध्यक्ष भइरहेको छ भन्ने छ र दिनेशजी चाहिँ फेरि अर्को पनि बार बार 2-3 पटक 4-5 पटक चाहिँ हुन्छ भन्ने छ र कार्यकारी अध्यक्ष। यो प्रति विश्वास गरौँ, कति दिनको लागि सधैँ मन्त्री भइछ र यो हुँदैन नि। कति कति दिन हुन्छ, अब कति महिना हुन्छ, जति महिना हुन्छ त्यति दिन हुन्छ। त्यो एउटा ठुलो अवसर हो। अवसरको चाहिँ भरपुर सदुपयोग गर्नुपर्छ। जसले अवसरको सदुपयोग गर्छ त्यो मान्छे सफल हुन्छ। सफलताको कहानी पनि त्यही बुझेको मैले। किन अब अवसर आएपछि अवसर सधैँ के अरे पर्खिँदैन भन्छन् नि। त्यस कारण हरेक अवसरमा चाहिँ तपाईँको अवसरभित्र समस्या हुन्छ, चुनौती हुन्छ। त्यो चुनौतीलाई सामना गऱ्यो भने त्यो सफलता प्राप्त गर्ने हो। त्यस कारण त्यो काम गरौँ हामी। रेडियो चाहिँ उतातिरको पनि हामीले धेरै व्यवस्थित गर्नुपर्ने छँदैछ होइन। त्यसको म्यानेजरियल स्किलहरू हामी बढाउँ। अनि तपाईँको जनशक्तिको ठुलो भूमिका छ। जहिले पनि तपाईँको के अरे ली कुआन युले जनशक्तिमा विशेष जोड दिए, त्यसो भने प्राविधिक जनशक्तिमा विशेष जोड दिए उनले। त्यसले गर्दाखेरि उनको चाहिँ सरकार सफल भयो। 40 वर्ष पनि संसारभरि चमत्कार गर्यो। अब अहिले चाहिँ तपाईँ झन्डै झन्डै चाहिँ के अरे 1 लाख चाहिँ डलर चाहिँ पुगिसक्यो होला उनीहरूको पर क्यापिटल इन्कम। अस्ति भर्खर 85,000 डलर थियो। अब 7 सालतिर उनीहरू पनि 50 डलर, हाम्रो पनि 50 डलर थियो।
हामी 2000 कट्न सकेका छैनौँ अहिलेसम्म, 1500-1600मा छौँ, उनीहरू चाहिँ 85,000 पुऱ्याइसक्यो। त्यहाँको पनि यही मान्छे हो, विशेष धातुको होइन, हामी पनि त्यही मान्छे हौँ, विशेष धातुको होइन। उनीहरूले काम गरे नि त, योजनाको साथ काम गरे, सुशासन कायम गरे, सारा चाहिँ के अरे उसमा काम गरे। त्यस कारण त्यो काम गर्ने काममा चाहिँ हामी तपाईँहरू सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। शाखा अधिकारीले जब टिप्पणी उठाउने शाखा अधिकारीदेखि लिएर सबैको चाहिँ महत्त्वपूर्ण भूमिका पोलिसी निर्माण गर्ने कुरा। उपसचिवहरूको महत्त्वपूर्ण भूमिका छ, सहसचिवको त्यस्तै भूमिका छ, अनि मन्त्री कहाँ चाहिँ आफ्नो चाहिँ सिफारिस लिएर आउने सचिवको त्यत्तिकै महत्त्वपूर्ण भूमिका। त्यस कारणले चाहिँ हामीले चाहिँ कहाँ हुँदैन होला भनेर चाहिँ त्यो कुरा नखोज्ने, पोजिटिभ कुरा गर्नलाई कहाँ कहाँ के के गर्नुपर्छ त्यो गर्ने, नमिल्ने कुरा नगर्ने, कानले नदिएको कुरा, भोलि बिग्रिने कुरा, भत्किने कुरा, त्यस भाँड्ने कुरा कुनै यताउताको चाहिँ लोभमा फसेर नगर्ने त्यो काम। मन्त्रीलाई सचिवलाई भन्ने यो चाहिँ काम गलत हुन्छ, यो काम गर्नुहुन्न भनेर सुझाव दिने। तपाईँको मन्त्री कुनै के, मैले फेरि पनि भन्छु, कुनै बाघ होइन, भालु होइन, कुनै भूत होइन, प्रेत होइन, यो तपाईँहरू चाहिँ साधारण मान्छे हो। सम्झौलेको यहाँ चाहिँ मन्त्री भएको छन्, तपाईँहरू जस्तै मान्छे होइन। म मन्त्रीबाट झरिँदै सडकमा हिँडेको तपाईँभन्दा म कहिले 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 शाखा त एउटा चाहिँ ओहदा हुन्छ, म त सडकमा हुन्छु। त्यस कारणले चाहिँ हरेक चिजलाई चाहिँ तपाईँको हाउगुजी रूपमा नहेर्ने, त्यसलाई सरलीकृत गर्ने, त्यसलाई सरल हेरेर चाहिँ तर सफलता चाहिँ कसरी हुन्छ भन्ने चिजमा हामी सबैको योगदान गर्ने भन्ने भन्छु मैले। अब टेलिभिजनको बारेमा त के अरे चलचित्रको बारेमा त मलाई धेरै थाहा छैन होइन, तर चलचित्र अब यहाँ भन्न त हलिउड, कलिउड, बलिउड भन्ने कलिउड होइन, हाम्रो कलिउड भन्छ नि, अनौपचारिक कलिउड भन्छ। काठमाडौँमा चाहिँ हुने भए हामीले कलिउड भने होला, अब बम्बईतिर भने बलिउड भनौँ होइन। अब त्यहाँ लस एन्जल्समा चाहिँ हुन्छ हलिउडको एउटा सानो पार्ट छ, केही पनि छैन। म त्यो हलिउड लेखेँ, टाढैबाट हलिउड हेरेर सब अक्षर देखेँ, बाफ्रे बाफ, त्यहाँ चाहिँ के न के होला, जाने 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 हलिउड डाँडामा भनेको नथिङ is there, nothing, केही पनि छैन। यसो गयो अनि त्यो हलिउड चाहिँ अक्षर आउने गरेर केही नैको चाहिँ डाँडो के, हाम्रो जस्तो हरियाली पनि छैन, त्यहाँ चाहिँ बाँदर पनि बस्दैन, मुसो पनि बस्दैन। त्यस्तो चाहिँ यस्तो सानो सानो टाप्रे चाहिँ बोटहरू छ, त्यसको अगाडि उभिएर यसो उभिएर खिँदो रहेछन्, भरे भरे संसारभरि हलिउड हलिउड भइसक्यो। त्यहाँ त्यो ठाउँ त भएको होइन रहेछ नि त। त्यस कारणले हाम्रो त हलिउड चाहिँ के अरे त्यो हलिउड जस्तै लस एन्जल्स जस्तै ठाउँ त कति छन् कति छन्। अब गण्डकी प्रदेशमा जाने भने मुस्ताङै कति छ, मनाङ मुस्ताङै कति छ, दोलखाको चाहिँ उत्तरतिर जाने भने कस्तो छ, अरू त्यसै जिल्लाहरू मकवानपुरतिरको यहाँ माथि, अब उता चाहिँ रामरोशन क्षेत्रतिर जाने भने कस्ता कस्ता चाहिँ के अरे सुन्दर ठाउँहरू छन्। कमसेकम के अरे फिल्म इन्डस्ट्रीलाई चाहिँ तपाईँको कसरी डेभलप गर्न सकिन्छ, फिल्म चाहिँ के अरे सुटिङ गर्ने ठाउँहरू कसरी गर्न सकिन्छ। अमेरिकातिर, युरोपतिर, स्विजरल्यान्डमा या चाहिँ जर्मनीतिर चाहिँ के गरिरहेको छ भने तन्नाम चाहिँ ठाउँहरू, गरिब ठाउँहरू चाहिँ के गरेको छ भने घोषणा गरिदियो एउटा चाहिँ, एउटाले चाहिँ गएर चाहिँ राम्रो चाहिँ फिल्म बनाएर चाहिँ हाम्रो कबड्डी चाहिँ उता चाहिँ तपाईँको मुस्ताङको नौरीकोट भन्ने डाँडामा चाहिँ सुटिङ गरे जस्तो सुटिङ गरेपछि त्यहाँको व्यापार वात्तै बढ्यो। फिल्मको त्यस्तो भूमिका छ। कबड्डी फिल्म जब त्यहाँ के अरे मुस्ताङको एउटा गेस्ट हाउसमा सुटिङ गर्यो र त्यसै चाहिँ वरिपरि चाहिँ जब सुटिङ गर्यो त्यस पछाडि मुस्ताङमा चाहिँ मान्छे ओह्रिहाल्यो, दोबर तिबर बढ्यो क्या मुस्ताङको चाहिँ पर्यटकहरू। र एउटा फिल्मको सुटिङ गर्ने ठाउँले अनि त्यो अमेरिका युरोपतिर के गर्थ्यो भने साह्रै गरिब ठाउँ छ, साह्रै निर्जन ठाउँ छ भने एउटा चाहिँ भयङ्कर चाहिँ फिल्म सुटिङ गरिदियो, अनि त्यसलाई चाहिँ फिल्म सुटिङ स्थलबाट घोषणा गरिदियो, अनि चाहिँ सबै त्यहीँ जाने, त्यहीँ जाने, अलिअलि चाहिँ बनाइदियो, ठाउँहरू बनाइदियो, त्यो ठाउँ गुल्जार भयो। अहिले कुनै ठाउँलाई चाहिँ गुल्जार बनाउनुको तरिका पनि त्यस्तो। त्यस फिल्मको क्षेत्रबाट चाहिँ धेरै चाहिँ चिजहरू गुल्जार गर्न सकिन्छ। अहिले सम्भाला फिल्म गइरहेको गएको छ भन्छ माथि होइन, त्यो बहुपति प्रथाको चाहिँ कथा रहेछ। त्यसलाई अब अरू कलात्मक ढङ्गले आफ्नो क्षमता लगाएर चाहिँ मैले टिप्पणी पढेको हिजो धेरै राम्रो चाहिँ छ भन्ने भनिन्छ होइन। त्यो पछि अब चाहिँ त्यसको चाहिँ के अरे जहाँ सुटिङ हुने डोल्पा हुम्लातिर त्यो अब संसारभरि त्यो चिनिन्छ। कुहिरेहरू चाहिँ त्यो अब सम्भालाको सुटिङ गर्ने ठाउँ कस्तो हेरेर जाउँ भनेर आउँछ नि। हामीले यहाँ हामीलाई चाहिँ मतलबै हुँदैन। त्यो अब सम्भाला त्यहाँ त्यत्रो चाहिँ इन्टरनेसनल फेस्टिभलमा गयो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ नेपाल बिक्ने भयो नि, नेपाल कुनै ठाउँ चाहिँ बिक्ने भयो, नेपालको कल्चर बिक्ने भयो, नेपालको चाहिँ तपाईँको यिनीहरूको क्षमता रहेछ भन्ने कुरो देखिने भयो। यस्तो चाहिँ चिजहरूलाई चाहिँ हामीले प्रमोट गरौँ, कस्तो चाहिँ के हुन्छ। खालि चाहिँ हामी चाहिँ सानो सानो त्यो चिजमा नअल्झ्यौँ। त्यसको विभिन्न सेक्टरहरू छ होला होइन, गीत सङ्गीत बाजा के त्योसँग जोडिएको के के हुन्छ त्यो सबै हो, त्यो चिजमा पनि कसरी डेभलप गर्न सकिन्छ त्यो पनि गरौँ। अब कहीँ न कहीँ त्यहाँ उल्लेख होला चाहिँ हाम्रो चाहिँ आज चाहिँ के अरे दिनेशजीसँग भएको सम्झौता सचिवज्यूको अब भुवन केसी जस्तो होइन, दिनेश केसी अग्लै बेग्लै मान्छे हो भन्ने कुरो परिचय तपाईँको कामबाट दिनुपर्छ तपाईँले। होइन भने भुवन केसी एउटा चाहिँ तपाईँभन्दा धेरै चाहिँ नाम चलेको एक्टर, तर तपाईँ डाइरेक्टर पनि हो, प्रड्युसर पनि हो, एङ्कर पनि हो, बहुआयामिक त तपाईँ हो उहाँभन्दा, होइन? त्योभन्दा चाहिँ कामले चाहिँ यहाँ व्यवस्थापनको हिसाबले, नेतृत्वको हिसाबले दिनेश केसीले भुवन केसीलाई चाहिँ उछिन हो भन्ने चाहिँ स्थापित गरेन भने हामीले तपाईँलाई सेलेक्सन गरेको कुरा वर्दिनेस देखिँदैन। त्यहाँदेखि त्यो वर्दिनेस देखाउनलाई पनि तपाईँले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। र मेरो पालामा 2 वर्षभित्र म उम्दा काम गरेर यहाँ चाहिँ के अरे ओहो हो लो दिनेश फेरि एकपल्ट ल्याउनु पऱ्यो भन्ने पार्छु भन्ने कुरो पार्नु पऱ्यो तपाईँले, त्यो चाहिँ गर्नुपर्छ। त्यस कारणले यस्तो यी सबै चिजहरूको भित्र रहेर हामीले चाहिँ यसपटक चाहिँ अब हामी एआईको पनि पोलिसी बनाउनु पर्ने बोलिने ठाउँमै छौँ, स्ट्राटेजी पनि बनाउने ठाउँ छौँ, होइन? एआईको बनाउँदाखेरि त्यसको पनि फेरि छुट्टै कानुन चाहिन्छ होला भन्ने छ। अब कानुनै कानुनको थुप्रो हुने भयो त विशिष्ट विशिष्ट कार्यक्रमहरू छ, होइन? त्यस कारण यो सबै चिज चाहिँ भन्दाखेरि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि हाम्रो यो कार्य सम्पादन सफलता पार्नुपर्नेको चाहिँ अर्को चाहिँ मुख्य चाहिँ लक्ष्य के हो भने यसपटक सरकारले भन्यो नेसनल जिडिपीमा 3% कन्ट्रिब्युसन चाहिँ डिजिटल इकोनोमीको हुनुपर्छ भन्यो, हाम्रो मन्त्रालयको हुनुपर्छ भन्यो। त्यस कारणले हामीले चाहिँ के गर्नु पऱ्यो भने हामीले चाहिँ तपाईँको यो के अरे एनटिएको माध्यमबाट हामीले अस्ति अब के अरे हिजो अस्ति मात्रै यो दूरसञ्चार चाहिँ इन्डस्ट्री संशोधन गरेर यति धेरै चाहिँ तपाईँको के अरे विषयमा छलफल चलाएका छौँ। त्यो एनटिएको अधिकार यति धेरै, नियमन गर्ने क्षेत्र यति धेरै भयो, यति धेरै चाहिँ ठाउँ छ, त्यो व्यवस्थित रूपले चलाउन सकियो भने त्यसबाट धेरै राजस्व चाहिँ वृद्धि हुनसक्छ। कमसेकम 1 खर्ब 80 अर्ब के अरे जिडिपीमा कन्ट्रिब्युसन हामीले गर्नुपर्छ। मैले त्यो करिब करिब 40 अरब खर्बको हिसाब गरेर अहिले 55-56 खर्ब होला हाम्रो जिडिपी, होइन? यो वर्ष चाहिँ अब त्यो बढ्छ घट्छ थाहा छैन, कमसेकम 60 खर्बको छ 81-82मा भन्ने अनुमान गर्ने हो भने पनि हाम्रो चाहिँ तपाईँको के अरे त्यति चाहियो त हामीलाई। त अहिले चाहिँ हाम्रो कन्ट्रिब्युसन त्यति छैन। म चाहिँ लक्ष्मणजीतिर फर्केर भन्छु, विज्ञापन तपाईँले विज्ञापनको चाहिँ अब 2-3 अरब होइन 30 अरब पुऱ्याउनुहोस् राजस्व, होइन? अब चाहिँ अब के अरे हाम्रो चाहिँ एनटिएतिर भूपेन्द्रतिर फर्केर हेर्छु, त्यो नियमनमा यति धेरै व्यवस्थित गर्ने कि सबै सोसल मिडियामा पनि अहिले ल्याउँदैछौँ हामी, नियमित रूपमा चाहिँ गरेर त्यो त्यहाँबाट चाहिँ तपाईँले रेभेन्यू चाहिँ स्वात्तै बढाउने। हामीले हाम्रो एनटिसी झन् उम्दा भएर निस्कनु पऱ्यो। सबभन्दा ठुलो हाम्रो भरै एनटिसीको हाम्रो मन्त्रालयको सबभन्दा ठुलो संस्थै त्यही, होइन? त्यसले अब चाहिँ तपाईँको के अरे 2, 3, 4, 5 वर्षभित्र 1 खर्ब चाहिँ तपाईँको के अरे उस गरेर चाहिँ त्यति चाहिँ खालको बनाउनु पऱ्यो। राजस्वमै चाहिँ तपाईँको 2 खर्बको कन्ट्रिब्युसन दिने, यो वर्ष चाहिँ हामीले झन्डै झन्डै 1 खर्बको कन्ट्रिब्युसन दिने ढङ्गले अर्को वर्ष मिनिमम यो वर्ष सकेन भने अर्को वर्ष 1 खर्ब पुर्याउने ढङ्गले लाग्यो भने 18 खर्बको ठाउँमा चाहिँ 30 खर्बको बजेट बन्छ। चाहिएको छ हामीलाई बजेट त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजभित्र चाहिँ रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। सबै चाहिँ सचिवहरूले चाहिँ के अरे त्यो महाशाखा चाहिँ हेर्नु भएको छ, एकदम राम्रो काम गर्नु, लाखे पर्खे गर्ने होइन, तपाईँको के अरे ढिलोढालो गर्ने होइन। मेरो काम आजको आजै होस्, बासी नहोस् भन्ने कुरा। बासी अब गोरखपत्रलाई बासी न्युज नदिने, रेडियो नेपालले बासी न्युज वाचन नगर्ने, फ्रेस फ्रेस न्युज गर्नु पर्यो। एनटिभीले बासी चाहिँ के अरे भिडियो सिडियो चाहिँ अडियो चाहिँ नदिने, सिन नदिने, फ्रेस फ्रेस दिनु पर्यो होला कुनै त होला, होइन? त्यस कारण त्यो सबै चिज गऱ्यो भने हामीले आँटेको कुरा चाहिँ सम्भव छ, सम्भव नभएको होइन। त्यस कारणले यो सबै काममा तपाईँहरूको अथक मेहनत चाहिन्छ। अब म एउटा चाहिँ तपाईँको लिडरै भन्नु पऱ्यो, मन्त्रालयको लिडर हो, होइन? लिडरको हैसियतले मैले के गर्नुपर्छ, मैले कसरी तपाईँलाई प्रोडक्सन गर्नुपर्छ, कसरी तपाईँलाई प्रमोट गर्नुपर्छ, म हेरिराखेकै हुन्छु, होइन? इमानपूर्वक जवानपूर्वक काम गर्नेलाई मेरो ढोका जहिले पनि खुला छ। सुझाव केही राख्नु पऱ्यो भने आउनुहोस्, केही होइन यो कुरा त बिग्रिन लाग्यो मन्त्रीजी भन्ने कुरा छ भने आइहाल्नुहोस्, होइन यो कुरा त नगरी भएन मन्त्री यो यस्तो यसो गर्नु पऱ्यो भने सुझाव दिनु चाहिँ राम्रो सुझाव दिनु, त्यो पनि आउनुहोस्। ढोका जहिले पनि खुला छ मन्त्रीको। तर चाहिँ कामचोरको अलिअलि मलाई मन पर्दैन, ढाँट्ने बानी पनि मन पर्दैन, काम चोर्ने बानी पनि मन पर्दैन। हामी सबैले चाहिँ तपाईँको त्यो यो चिजबाट मुक्त भएर चाहिँ काम गरौँ। अरू मन्त्रालयलाई पनि हामीले कमसेकम सन्देश दिउँ न, पर्यटन के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालय जस्तो होस्, या फलाना विभाग जस्तो होस्, फलाना महाशाखा जस्तो होस्, अब चाहिँ रेडियो नेपाल जस्तो होस्, या नेपाल टेलिभिजन, या चलचित्र बोर्ड जस्तो, या चाहिँ एनटिसी जस्तो, या चाहिँ एनटिए, या चाहिँ अब हाम्रो चाहिँ उता चाहिँ अब त मिडिया काउन्सिल भन्छ, साँच्चै नै के अरे साउथ एसियाको मिडिया काउन्सिल चाहिँ सबभन्दा चाहिँ स्वायत्त स्वतन्त्र काउन्सिल हाम्रै हुन्छ, म त दावाको साथ भन्छु।
इन्डियामा के छ, इन्डियामा चाहिँ ठुलो कुरा गर्नै पर्दैन, कसले मनोनित गर्छ भन्ने कुरो छैन। उनीहरूको चाहिँ उनीहरूभित्र चाहिँ उनीहरूको चाहिँ डेमोक्रेसी हामीले देखेकै छौँ नि, उनीहरूको स्वायत्त र स्वतन्त्र पनि देखेकै छौँ हामी। अरूको त कुरै गर्नै परेन। पाकिस्तानको के कुरा गर्ने गर्नु, अफगानिस्तान यता चाहिँ मालदिप्स यता उसको होइन, अब कम्पिटिसन पनि त्यो सबै क्षेत्रमा उनीहरू राम्रो। र हाम्रो चाहिँ अन्तिममा म के भन्छु भने नेपाललाई चाहिँ आइटीको हब बनाउनु पर्छ अब हामी बिस्तारै, त्यो सम्भावना छ। किन मलाई चाहिँ त्यो के अरे विभिन्न चाहिँ के अरे त्यो यो क्षेत्रमा काम गर्ने मान्छेहरूले आउँदाखेरि अब उनीहरू व्यापार गर्ने भएर हामीले प्रशंसा गरेको, हामीले फुल्याएको चाहिँ हो, त्यो कुरा म बुझ्दछु होइन। तर उनीहरूले एउटा कुरो त बोल्यो नि, नेपालमा चाहिँ आइटीको चाहिँ विकास हुने सम्भावना ज्यादा छ। इन्डिया त ठुलो देश हो नै, तर साउथ एसियामा नेपालको सबभन्दा चाहिँ प्रभावशाली ठाउँ नेपाल हो भन्छ। त्यो कुरोले म चाहिँ अलिकति तपाईँको प्रभावित भएर, इन्सपायर भएर मैले के भन्छु भने नेपाललाई IT hub बनाउँ न, नेपाललाई IT hub बनाउन सकियो भने नेपालको चाहिँ विकास धेरै चाहिँ चाँडै फड्को हान्छ भन्ने कुरो लाग्छ। त्यो कुरामा चाहिँ IT क्षेत्र हेर्ने हाम्रो त्यहाँ चाहिँ अनिलजी हुनुहुन्छ, त्यहाँ बैजनाथ त्यहीँ हुनुहुन्छ, हाम्रो गौरव हुनुहुन्छ, सबै सबै हाम्रो चाहिँ प्रेमजी हुनुहुन्छ, सबैले तपाईँहरू चाहिँ के अरे त्यसमा जोडिएछ। हामी यो चाहिँ सबै यतातिरको चाहिँ अरू संस्थानहरू पनि हाम्रो सबै यो क्षेत्रसँग जोडिएको छ नि त। हामी सबै विभागीय संस्थानहरू सबै चाहिँ महाशाखाले चाहिँ यो कुरामा चाहिँ नेपाललाई IT hub कसरी बनाउने भनेको पोलिसी त्यही ढङ्गको हुनु पऱ्यो, ऐन कानुन त्यसै ढङ्गको हुनु पऱ्यो, हाम्रो जनशक्ति त्यही ढङ्गले अब डेभलप, हाम्रो जनशक्तिको अभाव छ, हामी कहाँ जनशक्तिको अभाव छ। अब चाहिँ तपाईँको यो टेलिकमलाई अझ चाहिँ उन्नत स्तरमा गर्ने, त्यहाँ अझ चाहिँ तपाईँको के अरे विकास गर्नुपर्ने छ। डेटा सेन्टरलाई कसले कमान्ड गर्ने भन्ने मान्छे नपाएर हामी हैरान छौँ यहाँ अहिले। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रमा चाहिँ उम्दा खालको जनशक्ति, यो क्षेत्रको उम्दा खालको जनशक्ति उत्पादन गर्ने जिम्मा पनि हाम्रो छ। त्यस कारणले चाहिँ नेपाललाई IT hub बनाउने भने यो पहिलो कुरा यो मन्त्रालय चाहिँ आइटीको एउटा चाहिँ उद्गम थलो बनाउनु, एपिसेन्टर हुनु पर्यो, अनि बल्ल यसले चाहिँ निर्माण गर्न सक्छ। यो काममा तपाईँहरू सबैलाई सफलता मिलोस्। मैले यो धेरै चाहिँ कुराहरू चाहिँ कोही कोही चाहिँ संस्था छुट्या होला होइन, तर यो वर्ष हामीले भनेका छौँ सबै हामीले चाहिने कानुन चाहिँ यो वर्ष चाहिँ बनाइसक्छौँ। अर्को चाहिँ के अरे यो बजेट के अरे विधेयक अधिवेशन सुरु हुने बेलामा पुसतिर चाहिँ के अरे सुरु हुन्छ होला सम्भवतः, पुस माघ चाहिँ फागुनसम्म 3 महिनाभित्र हामीले चाहिने सब चाहिँ सक्ने संसदबाट पारित हुने ढङ्गले चाहिँ हामी लाग्नुपर्छ। किन यो यस अवधिभित्र सबै क्याबिनेटबाट चाहिँ हामीले पास गरेर लैजानुपर्छ। र त्यो भयो भने के हुन्छ भनेदेखि हामीलाई काम गर्ने चाहिँ ढोका खुल्छ, सबै चिज हाम्रो अक्सिजन सास फेर्ने चाहिँ तपाईँको सबै चाहिँ सेलहरू खुल्छ, अनि त्यस कारणले हामी अगाडि बढ्न सक्छौँ। त्यस कारण त्यो काममा पनि हामी लाग्छौँ होइन, पोलिसीहरू सबै हामी नयाँ बनाउँछौँ। यो भित्र रहेर चाहिँ त्यस पछाडि हामी उनीहरू माग भन्छ, गेट सेट भनेर बस्ने, गो भनेर कुद्ने, त्यस पछाडि अनि चाहिँ हामी के अरे दौडमा चाहिँ पहिलो हुने त्यो काम चाहिँ गर्नुको लागि सबैलाई अनुरोध गरेर फेरि पनि आज जे सम्झौता भएको छ त्यो इमानपूर्वक कार्यान्वयन गरौँ। यो मेरो चाहिँ दायित्व भन्ने कुरो चाहिँ के अरे सम्झेर काम गरौँ। देश जनताको हितमा चाहिँ सोझो चिताएर भनेर हामीले सबैले शपथ खानुभएकै होला तपाईँले पनि, हामीले पनि, हामीले त अरूलाई सुनाएर खान्छौँ, तपाईँले चाहिँ कोठामा खानुभयो होला सायद सागहातको हुँदाखेरि होइन के हुँदाखेरि। हामीले त उहाँ शीतल निवास गरेर सोझो देशलाई जनता र देशको सोझो चितारा भन्छ, सहज चाहिँ सोझो चितारा भन्ने गर्ने काम चाहिँ अलहरै गरिराखेको देखिन्छ नि त। त्यस कारणले चाहिँ साँचो हामीले जे चाहिँ शपथ खाएको छौँ त्यसलाई चाहिँ मनमा मनन गरेर साँच्चै देश र जनताको चाहिँ हामीले हाम्रो आशा र भरोसामा कति धेरै तर के अरे जनताहरू, करोडौँ जनताहरू बसेका छन् भन्ने कुरा मनमा राखेर एकपल्ट सोच्नुहोस् त। तपाईँ गलत कुराबाट गर्नुबाट तपाईँ जसरी पनि तपाईँले आफ्नो खुट्टा चाहिँ पछाडि हट्नुहुन्छ। जनतालाई हेरेको कुरा म जस्तो जोसुकै पार्टीभित्र जस्तै हन्ड्रेड ठक्कर खाए पनि म कहिले पनि विचलित छैन। म चुनाव धेरै पटक हारेको मान्छे हो नि, मलाई थाहा छैन। म 7 पटक चाहिँ चुनाव लडेँ, 3 पटक जितेँ, 4 पटक हारेको मान्छे। लगातार 48मा, 51मा, 56मा चुनाव हारेँ, 64मा जितेँ, 70मा हारेँ, 74मा जितेँ, फेरि 79मा जितेँ। हार्दाखेरि म कहिले निराश हुने, मेरो भोट हारे पनि बढ्दै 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 गइरहेको थियो, कहिले घटायो होइन। केले प्रेरित गरेको मलाई तपाईँलाई के गर्छ थाहा छैन, म राजनीति गर्ने मान्छे भए पनि होला। यो कार्यकर्तालाई सम्झ्यो क्या, अनि आफूले भात खान जाने के अरे आश्रय दिने या चाहिँ खाना दिने चाहिँ घरको चाहिँ आमा दिदीहरूले छ भने भात खाने बेलामा बाबु राम्रो गरे राम्रो गरे भन्थ्यो क्या सबैले। तिनीहरू हामीलाई चाहिँ भात खुवाएर बस्ने, यिनीहरूले राम्रो गर्दैला, हाम्रो लागि केही न केही गर्दैला भनेर चाहिँ काम गर्ने, अनि हामी भाग्न हुन्छ, त्यसमा भाग्नु हुन्न भनेर चाहिँ तपाईँको त्यतातिर चाहिँ हेरेर काम गर्ने। हामीले पनि हाम्रो चाहिँ पछाडि धेरै जनताहरू छन्, हामी त जनताहरूको चाहिँ तिरेको करले चाहिँ कमसेकम मिडल क्लासका मान्छेहरू त हौँ हामी, होइन? हामी यो हैसियतमा बसेका छौँ। धेरैले त मलाई गाडी चढाइ हिँड्नुभयो होला, केही नभए मोटरसाइकल त छोड्नु भएको छ।
मधेसमा गयो भने तपाईँको धेरै जसो जनताको खुट्टा खाली छ, अहिले पनि चप्पल छैन। ती ठाउँको मान्छेहरूलाई हेरेर हामीले काम गऱ्यौँ भनेदेखि हामी चाहिँ हाम्रो बाटो हामी बाटो बिराउँदैनौँ। हामीलाई सोझो के अरे देखाउने बाटो देखाउने, सही बाटो देखाउने तिनीहरू हुन् कि तिनीहरूलाई सम्झेर काम गरौँ।
सबै कार्यालयका प्रमुखज्यूहरूबीच आज कार्य सम्पादन सम्झौता भएको छ। यो कार्य सम्पादन सम्झौतामा हामीले के प्राप्त गर्ने हो, हामी पहिला कहाँ पुग्ने हो, त्यसको गन्तव्य, के प्राप्त गर्ने हो त्यसको लक्ष्य, साथसाथै हामीले अवलम्बन गर्नुपर्ने नीतिहरू र समय सीमासहितको कार्ययोजना बनाएर कार्य सम्पादन गर्ने प्रतिबद्धतासहित आज यो कार्य सम्पादन विभिन्न चरणमा सम्पन्न भएको छ। यो कार्य सम्पादन सम्झौता योजनाबद्ध रूपमा काम गर्नको लागि गरिएको एउटा प्रतिबद्धता हो र यो प्रतिबद्धताप्रति सबैजना प्रतिबद्ध हुन म हार्दिक अनुरोध गर्दछु। यो कार्य सम्पादन सम्झौताले हामीले यो एक्लै सम्पन्न गरेर यो यसका लक्ष्यहरू, यसमा तय गरिएको गन्तव्यहरू र तोकिएको समय सीमाभित्र हासिल गर्न सकिँदैन। त्यसकारण यो टिम वर्क हो, एउटा टिम स्पिरिट हो। एकअर्कालाई सहयोग गर्ने, इमान्दारिता प्रदर्शन गर्दै काम गर्न सहमत भएको एउटा करारनामा अथवा सम्झौता पत्र पनि हो। किनभने हामीले कार्यालयको हिसाबले हेर्ने हो भने पनि जो जो बीच कार्य सम्पादन सम्झौता भएको छ उसले मात्रै त्यो काम गर्ने होइन। हामीले हाम्रा मातहतका कर्मचारीहरूलाई उत्प्रेरित गर्दै उहाँहरूलाई चाहिँ होइन इन्करेज गर्दै यो तोकिएको समयभित्र कार्य सम्पादन सम्झौताका लक्ष्यहरू हासिल गर्ने हो। यसको फाइदा भनेको हामीले जति पनि यो कार्य सम्पादन सम्झौता खास गरी नेपाल सरकारको आवधिक योजना, 16औं आवधिक योजना, वार्षिक नीतिमा उल्लेख भएका विषयहरू र बजेटको पनि एलएमबिआइएसमा उल्लेखित भएका शीर्षकगत कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि तयार गरिएको एकीकृत आयोजना हो। त्यसकारण यो समय सीमाभित्र त्यो लक्ष्य हासिल हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको सन्दर्भमा हामीले गर्न सक्छौँ भनेर एउटा त्यो समयभित्र विनियोजित बजेटको आधारमा रहेर त्यो काम हामी गर्न सक्छौँ भनेर दुवै पक्ष चाहिँ सहमत भएको एउटा प्रतिबद्धता हो र यसले कार्यालयमा हुने काममा, हाम्रो अधिकारको प्रयोगमा र खर्चमा हुने दोहोरोपनलाई यसले हटाउन मद्दत गर्छ। हामीहरूबीच मन्त्रालयभित्र पनि र मन्त्रालय अन्तर्गतका निकायहरूमा भएको अस्पष्टतालाई पनि यसले स्पष्ट बनाउन मद्दत गर्छ र हाम्रो कामलाई व्यवस्थित गर्नुको साथसाथै कामलाई तीव्रता प्रदान गर्न पनि मद्दत गर्छ। र यो कार्य सम्पादन सम्झौता अघि मैले भनेको आधारमा गर्ने हो, तर यो बाहेक अरू मन्त्रालय र मातहतका निकायले गर्ने रचनात्मक कामहरूको लागि, सृजनात्मक काम गर्नको लागि यसले रोकेको छैन। ती काम गर्नलाई यसले उत्प्रेरित गर्छ र ती काम मार्फत यो कार्य सम्पादन सम्झौतामा भएका विषयहरूलाई कार्यान्वयन गर्न यसले थप सहयोग पनि पुर्याउँछ। कार्य सम्पादन सम्झौताको सन्दर्भमा मैले यति कुराहरू राखेँ र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कार्यालय प्रमुख जो जो हामीले हस्ताक्षर गऱ्यौँ, हामीले गर्ने पनि हो र गराउने पनि हो र प्रत्येक दिन यी विषयहरू मन्त्रालय र मन्त्रालयको सचिव र सहसचिव बीच भएको सम्पादन अलि जेनेरिक टाइपको छ र कार्यालय प्रमुखहरू महानिर्देशकज्यूहरू बीच गरेको चाहिँ प्रत्येक काम त्यसले हासिल गर्नुपर्ने लक्ष्य र त्योबाट प्राप्त अङ्क पनि त्यसमा तोकिएको छ। र यहाँले सरसर्ती हेर्नुभयो भने 2 महिना यो चालु आर्थिक वर्षको 2 महिनाको अवधि हामीले व्यतीत गरिसकेका छौँ। केही अङ्कहरू यहाँले यो कार्य सम्पादन सम्झौताबाट आर्जन पनि गरिसक्नु भएको छ र मेरो विनम्रतापूर्वक प्रत्येक दिन यो विषय हेर्नुहोला र यो विषय आजको दिन अथवा प्रत्येक दिन त सम्भव हुँदैन, प्रत्येक हप्ता यसलाई चाहिँ समीक्षा गर्ने, आन्तरिक छलफलमा यो विषयहरू राख्ने, मन्त्रालयमा एसएमटी हुन्छ हैन, यी एसएमटीहरूमा पनि यो विषयहरू ल्याउने, ताकि यसमा लेखिएका विषयहरू चाहिँ हामीले सहज रूपमा कार्यान्वयनमा ल्याउन सकौँ। र सँगसँगै सम्पादन भएका विषयहरू नियमित रूपमा यहाँहरूले प्रतिवेदन गर्न हुन पनि म अनुरोध गर्छु। र कार्यान्वयनमा अप्ठ्यारा आएका विषयहरू कहिलेकाहीँ नीतिगत रूपमा, कहिलेकाहीँ बजेटकै रूपमा, कहिलेकाहीँ कर्मचारी अभावका कारण, विविध कारणले गर्दा कार्य सम्पादनमा यहाँहरूलाई अप्ठ्यारो भयो भने ती विषयहरू समयमै जानकारी गराउनुहोला। र यो कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरेको हैसियतले मात्रै होइन कि मेरो सचिवको हिसाबले यो जिम्मेवारी पनि हो। म यी सबै विषयहरूलाई सहजीकरण गर्न, समन्वय गर्न र यहाँहरूलाई सहयोग गर्न म तयार रहेको कुरा म यहाँ राख्न चाहन्छु। यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अर्को विषय, यो आजको समारोह मात्रै होइन, हामीले यहाँ सबै बसेका छौँ होइन, टिभीले न्युजले पनि यसलाई कभर गरेको छ। यसलाई चाहिँ समारोह त हो, तर यो समारोह मात्रै होइन, यसलाई चाहिँ यसको महत्त्व छ हाम्रो कार्य सम्पादनको सन्दर्भमा, हाम्रो कार्यालयको उपस्थिति देखाउने अथवा कार्यालयलाई एउटा भिजिबल बनाउन पनि यो आजको यो समारोह अति नै महत्त्वपूर्ण छ। इमान्दारितापूर्वक कार्य सम्पादन गर्न र यो कार्य सम्पादन सम्झौताप्रति यहाँहरू संवेदनशील हुन पनि म अनुरोध गर्छु। र अन्त्यमा मैले आज यो विषय यहाँ राख्नै पर्ने हुन्छ। मन्त्रालयका महाशाखाहरू, विभागका महानिर्देशकज्यूहरू र सम्बद्ध निकायका सबै कार्यालय प्रमुखज्यूहरूले दिनदिनै गर्ने गतिविधिहरूको बारेमा जानकारी गराउनु पर्दैन, यहाँहरू स्वायत्त हुनुहुन्छ त्यो काम गर्ने सन्दर्भमा। बजेटले यहाँलाई त्यो स्वायत्तता प्रदान गरिसकेको छ र महत्त्वपूर्ण कार्यक्रमहरू यहाँहरूले आयोजना गर्नुभयो, स्टेक होल्डर डिस्कसनहरू राख्नुहुन्छ, बृहत रूपमा विषय छलफल गर्नुहुन्छ भने ती छलफल गरेका विषयहरूका प्रमुख विषयहरू चाहिँ म जानकारी गराउन हुन म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्छु। कतिपय विषय यहाँ जानकारी नहुने, तर बाहिर मिडियामा अरू निकायहरूमा यो विषय गइसकेको हुन्छ। सचिवज्यू अथवा मन्त्रीज्यू यो विषयमा के भएको हो भनेर सोद्धाखेरि अब थाहा छैन हजुर, हामीलाई यो निकायले गरेको होला भनेर हामी त्यसरी पन्छिने अवस्था रहँदैन। त्यसकारण विषयहरू जानकारी गराउन हुन म निर्देशन नै गर्न चाहन्छु माननीय मन्त्रीज्यूको अनुमतिले। र अरू जस्तै सेवा प्रवाह गर्ने निकायहरू, radio Nepal, Nepal television, telecom नियामक निकायहरू, उहाँहरूले चाहिँ आफ्नो सेवामा कुनै अवरुद्ध भयो अथवा काहीँ डिस्टर्बेन्सहरू आएको छ, विपद लगायत जुनसुकै कारणले पनि आउन सक्छ, त्यसको पनि समयमै जानकारी गराउने, अलिकति यहाँहरूको लेभलभन्दा मन्त्रीज्यू सचिवज्यूको लेभलबाट कम्युनिकेसन गर्यो अथवा कोअर्डिनेसन गर्यो भने त्यो अलिकति छिटो पनि हुनसक्छ। यो विषय गर्नुहुन म हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो कार्य सम्पादन सम्झौतामा भएका विषयहरू पूर्ण रूपमा कार्यान्वयन गर्न यहाँहरू सफल हुनुहोस् र त्यो सफलताको लागि मन्त्रालय र मन्त्रालयको नेतृत्व यहाँहरूसँग छ।